डे टूको चाहिँ यस्तो भएको छ है त, साह्रै बिजोग भयो है।
ठुलो छ।
यहाँ हेर्नुहोस् त, यहाँ है छुरी लामो भएको कारणले नुहाइहाल्यो के। ए के गर्नु
हामीले पारियो।
यसरी भारी। पनि कम्ती आएको रहेछ। एभ्रिवान गुड मर्निङ, नमस्ते तपाईँलाई सम्पूर्णमा, तपाईँलाई स्वागत छ है त आजको फेरि अर्को भिडियोमा। सो नि हिजोको पार्ट 1 त तपाईँले हेरिसक्नु, मलाई चाहिँ मैले पार्ट 2 गरेर हाल्न आँटेको छु यसलाई चाहिँ होइन। सो अनि टक्क लगाएर रातभरि चाहिँ निकै कोही पनि सुत्नु सकेको थिएन क्या, अलिकति ठाउँ पनि नयाँ पनि हो, त्यही माथि हल्का फुल्का चालसाल पनि गर्दो रहेछ, गर्नु चाहिँ गर्दै रहेछ। जस्तै मसान घाट जस्तो ठाउँमा चाल त गर्ने कुरा भइहाल्यो। त्यही माथि हाम्रो साथमै नछुङ पनि हुनुहुन्थ्यो, नछुङले चाहिँ पुरै थाकिसक्नु भएको थिएछ उहाँले, तर मुख चाहिँ खोल्नु भएन, भन्नु भएन, फेरि सबैजना डराइन्छ भनेर चाहिँ। तर त्यही हो, हिजोको रात चाहिँ बबाल अनि खतरनाक भएको छ। अगाडिको भिडियो तपाईँले हेरिसक्नु भएको छैन भने टक्क गएर हेर्नु सक्नुहुन्छ, प्रोफाइल खोलेर पनि हेर्नु सक्नुहुन्छ, म लिङ्क पनि राख्छु होइन, ट्याक्क खोलेर हेर्नु सक्नुहुन्छ। यो अगाडिको भिडियो, यो चाहिँ पछाडिको भिडियो, जुन चाहिँ आजको भिडियो चाहिँ हाम्रो खोलामा टक्क माछा मार्नेवाला हुनेछ, जुन चाहिँ हामीले गरिराखेको कामलाई चाहिँ फेरि हामी कन्टिन्यू दिनेछौँ आज चाहिँ। सो रहेको कामहरू चाहिँ के कति छ त्यसलाई हामीले कम्प्लिटली गरेर चाहिँ दहको पानी सुकाउनु पर्ने छ अहिले चाहिँ होइन। टक्क बिहान जाडो जाडो पनि भएको छ, गएर पानी छौँ कि नछौँ पनि लागिरहेको छ होइन। टक्क लगाएर हाम्रो क्याम्प यता छ, यो चाहिँ हाम्रो क्याम्प हो होइन। यता माथिको यो हाम्रो सेकुवा पोली खाएको थियौँ हामीले चाहिँ माथिल्लोपट्टि चाहिँ, तल्लोपट्टि चाहिँ हाम्रो आगो उनी बालिरहेको, रातैभरि यत्तिकै आगो बल है। टक्क लगाएर क्याम्प चाहिँ अब टक्क यहाँ छ। अनि अरू चाहिँ कोहीसँग भएको छ होइन उतातिर, म पनि निक्लिन्छु। पाइप पनि हामीले तानेर यहाँ ल्याएको थियौँ होइन, राति अब बाइचान्स भलहरू यता चलिहाल्यो भने बगाएर लान्छ भनेर यता ल्याएको थियौँ। सो त यो साथीहरू भिडियो के कस्तो लाग्छ होइन, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन, फटाफट मस्त होइन, बवाल हुनेछ, मजेदार हुनेवाला छ होइन। आजको दिनभरिको चाहिँ हाम्रो चाहिँ ठुलो दहमा बित्ला जस्तो छ साथीहरू है। सक्नुहुन्छ है, पानी चाहिँ कत्रो बढेछ भने चाहिँ बिजोग भइगयो नि, अब त के गर्ने यार, बर्बाद खतम सक्यो। यत्रो यत्रो यो मुढाहरू थियो, मुढाहरू त उहाँ तल पुऱ्याइदिएछ ऊ झारेर। पानी पनि पुरै बढेछ क्या, राम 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 राम। अब यो पानी अट्ला त हाम्रो योमा, सकिन्छ त अब, सकेला त, पानी अट्दैन जस्तो लाग्यो अब त, बर्बाद भयो नि ल साथी हो। रातभरि माथि माथि लेकतिर पानी ठुलै परे जस्तो छ। तपाईँले खोला देखिसक्नु होला, हिजोको पानीले चाहिँ कतिसम्म चाहिँ गरेछ भन्ने कुरामा होइन, कति बढेको छ पानी पनि। सो त यो होइन, अब 12 हात नापेर एक बित्तामा किन हार्ने होइन हामी, यसलाई चाहिँ छोड्नेवाला चाहिँ छैन। सो हेरौँ अब के कसो हुन्छ होइन, काम चाहिँ फटाफट गर्नेवाला छौँ। यहाँनिर चाहिँ हाम्रो बाजेहरू लगाइसक्नु भएको छ है। अब हाम्रो टिम लिडर पनि उहाँ नै हुनुहुन्छ। अब टिम लिडर लागेपछि अब छातामा चाहिँ पिउसाहरू त लागिहाल्छ नि। सो यत्रो चाहिँ गरेर 12 हात नापेर आधी बित्ता एक बित्ता चाहिँ किन छोड्ने होइन, लगभग हामीले यताउति गर्दा ओर्दा लगभग पानी पनि निकै घट्छ पनि होला। ल त अब चाहिँ हामी काम सुरु गर्छौँ भट्टाभट लाएर। हेर्नुहोस् त भाटा कति गएर रह त त्यहाँनिर डुबेको, त्यो यतापट्टि होइन उतापट्टि गएर ह क्या। राम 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 राम, लगभग 6 फुट 6.5 फुट कति छ है, 6 फुट त रहेछ। बिहानभरिको मेहनतमा यतिको चाहिँ भएको छ। अब हेरौँ कसो हुन्छ है। अलिकति हाम्रो बिचमा नुहाएको छ ठाउँ चाहिँ, त्यहाँ माथिबाट लगाइएको है। बाफ्रे, हिजोदेखिको यसलाई यो दहलाई घोचेको।
यहाँ ढुङ्गा लाएर उचाल्नु मिल्दैन।
यहाँ उचाल्यो भने त झन् बिचमा गएर भइहाल्छ नि, बिचमा उचाल्नु पर्छ क्या।
खोलेर अनि
यता फेरि हाम्रो खानाहरू बन्दैछ है। 11 बज्न आँटेछ यार। दह खोलौँ होला है, दह खोलौँ है, अलिक पानी घट्छ अनि पौडी हानेर अनि होचा ठडाउनुपर्छ। त्यहाँ बिचमा मुनिबाटकोलाई भए पनि माथिबाट एउटालाई हाल्यो भने त हुन्छ। गाइस पानी चाहिँ कट्ला कि जस्तो भएको छ, तर मुस्किलै छ अझै पनि है। लास्टै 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 छ अझै पनि। हेरौँ के हुन्छ, नतिजा कसो हुन्छ। तलैबाट खोल्नु होला। पानी चाहिँ यत्रो छ कि हामीले यत्रो खोल्यो, यहाँ हेर्नु सक्नुहुन्छ थोरै खोलेको छ त हामीले यो। ल हेर्नु यहाँ खोलेको चाहिँ यत्रो मिहिनेत लागेको छ नि। अब भात सात खाउँला है, के के गर्ने हो, के के गरौँला, भोक लागेको छ। ल है, हामी चाहिँ पालो सिस्टम खाना है। प्लेटहरू पनि कम्ती आएको रहेछ। चाहिँ। ओहो, माछा मार्ने टोलीहरू यतै भोकले ट्याक्टु। के गर्नु, यत्रो मेहनत गरियो होइन। पानी उहाँ माथि थियो, यहाँ माथि थियो पानी, यत्रो झारिसक्यो होइन। लास्टमा हामीलाई डुँडले धोका दियो क्या।
डुँडले पनि धोका दियो साथीहरू। वेदर मौसम उस्तै छ होइन, कति मुतिसक्यो हौ, त्यता बाजेको झोल मुतेको मुतेकै छ पानीले पनि। सोल्टी
हजुर।
दुःख पाइयो कि के हो सोल्टी?
है सोल्टी,
पानी सुक्यो त सोल्टी फेरि माछा त है।
त्यो खासै होइन, माथि हेर दुवाली फर्काउनु सक्नु भने रहेछ माछा क्या, हेरेँ मैले अहिले।
कहाँबाट दुवाली फर्काउनु?
त्यहाँनिर त्यो माथि भरेको साइलाले भनेको माइलाले
लु त्यसो भने यहाँ फर्काउनु न त दुवाली।
त्यहाँनिर होइन, अघि तिन चारवटा माछा चाहिँ गाउँ गरेको होइन, यत्रो यत्रोहरू चाहिँ छ यता पस्यो। अनि अरू यत्रो यत्रो कान्छी हमलाहरू जस्तो यत्रो छ।
कत्रो कत्रो कान्छी आम्ला त पाखै खेलिरहेको थियो नि सोल्टी। यहाँ त हाम्रो टेन्ट यत्रो मिहिनेत भयो कि अलिकति खम्बा हाम्रो बाङ्गो रहेछ, के गर्नु, खम्बा बाङ्गो हो कि हाम्रो दिन बाङ्गो हो भाइ।
जिन्दगी चाहिँ बाङ्गे दाइ। यत्रो हामीले प्रयास गऱ्यौँ अनि बिचमा यो लुज भएको कारणले हामीले मार्नै सकेन यहाँ। तर जे होस् हामी साथीहरूसँग सल्लाह गरेर अर्को ठाउँ प्रयास गर्नेछौँ, सक्यो भने फेरि हुन्छ केही न केही। अर्को ठाउँमा त आधी कटाइयो भने आधी पानी चाहिँ फेरि मजाले जान्छ यहाँबाट।
त्यो त साथीहरू केही न केही जुगाड भइहाल्छ होइन। अब हेरौँ, हेर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाँदा कहाँ पुगिन्छ होइन। बिजोग बनायो माछाले, बिजोग बनायो हामीलाई त। पानी त हेर्नु नै हिजो रातदेखि परेको, बिहानखेर हल्का उर्केको थियो, परेको परेकै। टेन्टहरू चाहिँ पर बनाउँदै थियौँ, हतार पतार सबै निकालेर लिएर फेरि यसरी हालेको छौँ यहाँ। ए एउटा डल्ला भएर चाहिँ यहाँ कतिजना छौँ, चारजना पाँचजना रहेछौँ। सो ल साथीहरू, अब चाहिँ हामी घर लाग्ने भयो। लगभग घडीको सुईले 7 हानिसकेको छ है। अनि टक्क हाम्रो टिमहरू यतातिर छौँ, आजको टिम चाहिँ होइन, टिम ग्रुप ठ्याक्क लाएर। यो बाल्टी के गर्ने हो? यो बाल्टी र यो झम्पल पनि छ है। सामानहरू चाहिँ यहाँ हाम्रो सोल्टी हुनुहुन्छ, हाम्रो शक्ति बाजे हुनुहुन्छ, यहाँ हाम्रो सानो सोल्टी, यता हाम्रो जैँ। अनि आजको चाहिँ त्यहाँ हामीले धेरै मिहिनेत पनि गरियो, तर हिजो हामी आएको दिन नै रातिदेखि नै पानी परेको परेको परेकै परेको परेकै, अहिले पनि पानी परि नै रहेछ।
बाल्टी केमा लाउँ? बाल्टी हातमा। हातमा
हामी भिज्दै जाने प्लान गरियो होइन, धेरै रात पनि भइसकेको।
अनि झम्पल
ओहो
के भयो?
जाने भयो, जुन चाहिँ मसान घाटै, ठ्याक्कै मसान घाटमै पुग्नेवाला छौँ अहिले चाहिँ हामी त्यो बाटो चाहिँ।
झम्पल पनि छ है।
सो हेरौँ के हुन्छ होइन, जे होला त्यो जे होला देखा जाएगा होइन। अब हिँड्दै जाउँ। लगभग हामी माथि यो उकालो कट्नै 1 घन्टा लगभग धेरै लाग्ला है।
बाल्टी केहीमा धुने रहेछ नि,
रोड पनि ओभरलोड नै छ। सो
नालाको ठाउँ जसरी भए पनि घर पुग्नु पर्यो। देख्नुभयो यो पाइप एकदमै लामो छ अहिले भर्खरै
म पो अगाडि जानु पर्दो रहेछ
हजुर तपाईँ।
जय, म अगाडि निक्लिन्छु, पाइपमा साह्रो अप्ठ्यारो भयो। ल पछ्याउलास है पछ्याउलास। ल है खोलामा, खोला तर्न आँट्यो अब चाहिँ हामी। बिजोग रमाइलो है यसरी भारी। त्यहाँबाट निक्लिन सकिन्छ?
निस्किनु सक्नुहुन्छ त यहाँ?
भारी त आउँदैन होला। ल मर्यो आज।
अब पुगिहाल्यो नि होइन, चिनिहाल्नु पनि त हिजोको 50% 25% कुराहरू।
आमामा बाफ कत्रो आएको।
पाइप गाल्दैछ।
टक्क अहिले घर आइसक्यो है। अनि घरमा चाहिँ निकै गाह्रो तरिकाले आइपुग्यो। दुईजना चाहिँ दिउँसो आइसक्नु भएको थियो भने हामी पाँचजना मात्रै रहेको थियौँ। पाँचजनाको चाहिँ लोत नै भएको छ। उकालोको बाटो पुरा कामिरहेको छ अझै पनि होइन। हामी चाहिँ रातितिर चाहिँ हाम्रो टेन्ट उठाएर हिँडेको थियौँ त्यहाँबाट चाहिँ होइन। लगभग लगभग फोनहरू पनि बाक्लोहरू पनि चार्जर नभएको कारणले गर्दा सो हामीले जति सक्दो चाहिँ हामीले माऱ्यो। पानी पनि परेको परेकै एकछिन रहँदै पर्दै रहँदै पर्दै माथि अब होइन, माथि माथि चाहिँ निकै ठुलो पानी परेछ। त्यो भएको कारणले चाहिँ हामी अहिले चाहिँ अब घर आइसक्यो। क्यामेरामा चाहिँ देखाउन सकेनौँ हामीले तपाईँलाई हामीले पक्रेको चाहिँ। सो तै पनि हामीले यसो एक दुईवटा त पक्रेको थियौँ। त्यो चाहिँ अहिले देखाउनु गएको छु घरमा आइपुगेर चाहिँ होइन।
दाइ पनि गर्दै गर्दै आउँदै हुनुहुन्छ।
आच्छा
ल बे
यति चिसो छ नि आजको चिका चाहिँ यतातिर छ हो फोन क्यामेरा।
अनि अब हामीले माछा देखाउनु पर्ने हुन्छ है साथीहरूलाई पनि। के भन्नु,
हाम्रो बाजे
हाम्रो बस्न पनि सकिन्छ तर पानी निरन्तरता आइरहेको हुनाले चाहिँ हामी अब घर भाग्नुपर्ने पऱ्यो है।
निश्चल भाइ।
रात रात आइयो भने 10 बजिसक्यो अहिले बेलुकाको।
खानेकुराहरू पनि सकेपछि चाहिँ अनि हामी लागेको साथीहरू। ठुलो वर्षाको
ल
बावजुद पनि माछाहरू हामीले यति ल्याउन सफल भयो है त।
असला माछा, एकदम प्योर असला माछा, ठुल्ठुलो छ हुन्छ
यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् त, यहाँ है चाहिने कुरो छ।
दहमा माछा त धेरै थियो तर हामीले यति मात्रै पकाउन सफल भयो है साथीहरू।
माछा। हामी सक्नु त सकिन्थ्यो, भल आइहाल्यो कि माथि लेकबाट।
अब
एउटा चाहिँ हामीले गडेउला माछा फेरि यो पनि पक्रेको छौँ।
मिठो हुन्छ है साथीहरू,
यो चाहिँ खानु हुँदैन भन्छ, यो चाहिँ मसानलाई चढाउँछ अरे, मसान घाटमा गएर यो माछा लिएर आएको।
तर मिठो हुन्छ खाँदा चाहिँ।
ल आजको 2 दिनको हन्टिङ भनौँ।
असला चाहिँ ल
ए सुरु दिन हामीले माछा पक्रिन सकिएन, दोस्रो दिनको माछा चाहिँ यति हो हाम्रो।
यो गाँठी यहाँ पनि रहेछ, यो त ठुलो मिहिनेतको फल हो नि,
त्यहाँभित्र पनि छ है।
छैन।
ल
अनि त्यो ठुलो बाढी आएको हुनाले चाहिँ हामीले अब के गर्नु, खानाको पनि अनि दाउराहरू पनि भिज्यो।
रातारात घर भाग्नु पनि पऱ्यो होइन, फेरि खाने कुराहरू पनि सकिहाल्यो। माथि बजार जाउँ भने पनि टाढो थियो।
त्यो भएको हिसाबले चाहिँ हामी अब त्यो कुराहरूलाई छोडेर आउनु पऱ्यो। सम्भवतः मिलेछ भने कुनै समय जान पनि सक्छौँ र अब भएछ भने कुनै ठाउँ अब हेरौँ, अरू ठाउँ पनि हामी पा भलक पनि ल्याउन सक्छौँ होइन, माछा हन्टिङ पनि ल्याउन सक्छौँ।
माछा।
त्यो चाहिँ हेर्दै गरौँ है साथीहरू।
आइसकेको छ होइन। बाजे बोजू सुतिसक्नु भएको रहेछ, धेरै बोलाइनँ बाजे बोजूलाई मैले। टक्क खानेकुराहरू भित्र हेरेर खाएँ भन्ने हुन्छ बोजूले होइन। अनि म चाहिँ अब यता हेर्दैछु के पाकेको छ होइन। पुरा भोक लागिरहेछ, खाने हो। हामीसँग खानेकुराहरू पनि सबै सकेको थियो नि त। उहाँ चाहिँ दुइटा चाउचाउ रहेको रहेछ, त्यो पनि बाटोमा आउँदाखेरि खायौँ होइन। पाँच भाइले त्यो दुइटा चाउचाउ खाइयो अनि त्यति नै आइपुग्यो। अहिले चाहिँ घर आइपुग्यो। लगभग घडीको सुई 11 हान्न आँटिसकेको होइन। मेहनत हामीले धेरै गरेको थियौँ, मेहनत गरे अनुसार चाहिँ हामीले प्राप्त गर्न सकेनौँ, माछा मार्न सकेनौँ त्यहाँनिर। जे जति मारेको थियौँ देखाइहालेँ अघि तपाईँहरूलाई मैले। अब फेरि त्यो यो चाहिँ अब जतिसक्दो हामीले मार्न खोज्यौँ नसकेको हालतमा चाहिँ अब फेरि हुन्छ नि, यसकै तृष्णा मेट्नुको लागि चाहिँ हामी कहीँ न कतै चाहिँ हामी लगभग जान्छौँ होला। गइहाल्यो भने तपाईँहरूलाई त्यो भिडियो लिएर देखाइहाल्नेछु। यति मजाले त्यो गर्नेछु नि योचोटिको चाहिँ, यति गएछ भने चाहिँ होइन। सो त यो यति भन्दै धेरै बोल्न पनि बाजे बोजू सुतिसक्नु भएको छ, डिस्टर्ब हुन्छ उहाँहरूलाई होइन। त्यो कारण चाहिँ अब म पनि खानाहरू के हुन्छ खाएर चाहिँ कोठातिर लागिहाल्नेछु। ल त्यो साथीहरू आजको लागि चाहिँ हामी छुटिरहेको छौँ। जे जस्तो भए पनि यहाँसम्म हेरेर साथ सपोर्ट गर्नुको तपाईँलाई धेरै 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 धन्यवाद। यति भन्दै शुभरात्रि सबैलाई, गुड नाइट, बाई बाई पनि है, बाई बाई।